कार्यक्रमका अध्यक्ष महोदय, गुम्बाका प्रमुखज्यू, यहाँका सम्पूर्ण आदरणीय बासिन्दा, दिदीबहिनी, दाजुभाइहरू, आज हामी एउटा टोलीमै मसँग हाम्रो उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार निर्माण सम्बन्धी मन्त्री, उपप्रधान तथा भौतिक योजना मन्त्री यहाँ हुनुहुन्छ, जसले बाटा पुलहरूका लागि बजेट राख्ने, सर्वे गराउने, निर्माण गराउने, ठेक्का लगाउने आदि कामहरू गर्नुहुन्छ। उहाँले रक्षा मन्त्री पनि साथमा आउनुभएको छ, यसै क्षेत्रका, यसै जिल्लाका सांसद पनि आउनुभएको छ। सँगसँगै यस जिल्लाका यसै भेगका यहीँ टोक्पेगोला जन्मिएर हुर्किएर यस ठाउँका 5-6वटा गाउँमध्येको एउटा गाउँमै जन्मिएका भरवाङ पनि हुनुहुन्छ। यसै जिल्लाबाट विद्यार्थीको देशभरिको राष्ट्रिय सबभन्दा बलियो विद्यार्थी सङ्गठनका अध्यक्ष हुनुहुन्छ क्षितिज थेपे, युवा सङ्घका नेता हुनुहुन्छ क्षितिज थेपे लगायत साथीहरू हामी आएका छौँ। यहाँ हामी यत्तिकै यो पिकनिक खान आएका होइन, यहाँ केही गरौँ भनेर नै आएका। यो बाटो हेर्न आएका, यो टिप्लिङ पास हेरौँ, दिपनाला पास हेरौँ, यो बाटो हेरौँ। यहाँको गुम्बाको बारेमा मैले सुनेको थिएँ। यो गुम्बाको जीर्णोद्धार गर्न पहिले म प्रधानमन्त्री भएकै बेला जीर्णोद्धार गर्न हामीले खोजेका थियौँ, फेरि त्यो यत्तिकै रह्यो। यसलाई जीर्णोद्धारको काममा के कसो गर्नुपर्ने हो, बाटो बनाउन के गर्नुपर्ने हो, पुलहरू बनाउन के गर्नुपर्ने हो, बाटाको भौगोलिक अवस्था के छ, कस्तो छ, बिओपी प्रहरीको कस्तो ठाउँमा छ, के छ आदि कुराहरूदेखि लिएर यहाँका सुविधा असुविधादेखि लिएर यी कुराहरूका लागि नै हामी यहाँ आएका। यहाँ आउँदा एउटा के देखियो भने प्राय युवाहरू यहाँ कम छन्, युवाहरू प्राय बाहिर छन्, विदेशमा छन् या काठमाडौँमा छन्, त्यो चाहिँ देखियो। यहाँ युवाहरू त्यति देखिएन, केटाकेटी थोरै देखियो। र यसले एउटा खतराको सङ्केत गर्छ, यो ठाउँको विकास गर्नका लागि कतिको विकास गर्न सकिन्छ भन्ने कुरो। हामीले यहाँ शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले यस ठाउँलाई अलिक विकास गर्नु छ, शिक्षाको पनि विकास गर्नु छ। यहाँ स्तरीय कमसेकम प्रावि मावि जस्ता कुराहरू ठाउँ ठाउँमा राखेर स्तरीय शिक्षा यहाँ दिने र त्यसपछि विद्यार्थीहरू बाहिर पढ्न त जानै पर्यो, स्कलरसिप यहाँ राख्न सकिँदैन, फेरि फर्किएर आउने व्यवसायका लागि त्यो प्रबन्ध गर्नु पर्यो र यहाँका मानिसहरूमा व्यावसायिकता कसरी बढाउने यी चिजहरूमा ध्यान दिनु पर्यो। र यो बाटोघाटोको सम्बन्धमा त अहिले भर्खरै त्यो प्रधानमन्त्रीले भनिसक्नुभयो, निर्माण यातायात मन्त्रीजीले, भौतिक पूर्वाधार मन्त्रीजीले भनिसक्नुभयो कि यो यसै वर्ष आगामी वर्षबाटै 2071 देखिको आर्थिक नयाँ वर्षमा नै योजना राख्ने र त्यसमा बजेट राखेर काम प्रारम्भ गर्ने भनेर भनिसक्नुभयो। त्यसमा तपाईँहरू ढुक्क भए हुन्छ, हामी त्यसमा कामहरू अगाडि बढाउँछौँ। र अहिले मैले धेरै कुरा भनिरहनु पर्ने जस्तो लाग्दैन। यस ठाउँको विकासका लागि जसले योगदान पुर्याउनु भएको छ उहाँहरू यस ठाउँको नामलाई परिचित गराउनु भएको छ, यस भेगको नामलाई, चाहे त्यो ओलाङ्जुङ गोला होस्, चाहे भोक्सा होस्, चाहे टोक्पे गोला होस्, चाहे लेलेपो होस्, चाहे लुङथुङ होस्, चाहे याङमा होस्, यी सबै गाउँहरू जहिले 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 म ती गाउँहरूको नामहरू सुन्छु, एक्साइटेड हुन्छु कि यस्ता दुर्गममा रहेका ठाउँहरू र त्यहाँबाट धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू पैदा भएका छन् र सेवा पुर्याएका छन्। मुन्सामा आफैले आफ्नै खर्चमा स्वास्थ्य केन्द्रदेखि लिएर थुप्रै कुरा याङजोङ शेर्पाले आफै बनाएको, मैले आफै गएर केही वर्ष अगाडि नै प्रधानमन्त्री हुँदैखेरि म मुन्सा गएर आफै हेरेको छु, कसरी विद्यालय त्यहाँ कम्प्युटरहरूको ट्रेनिङ, कम्प्युटरको पढाइ, स्वास्थ्य केन्द्र आदि निर्माण गरेर कसरी जनतालाई सेवा पुर्याएको छ। एउटा खुसीको कुरा उहाँको फुपू पनि यहाँ हुनुहुन्छ र पहिले त्यहाँ हस्पिटल नबनाउँदासम्म सुत्केरी हुने अवस्थामा महिलाहरू मर्थे। याङजङको आमा पनि त्यसै गरी बित्नुभएको थियो त्यही समस्याले। अहिले हस्पिटल बनेपछि त्यहाँ सुत्केरी व्यथाले कोही पनि महिला मर्दैन, किनभने त्यहाँ उपचार पाइन्छ। अर्को कुरा, त्यो अस्पताल बनेपछि कोही पनि लेक लागेर मर्दैन, किनभने त्यहाँ लेक लाग्ने उपचार पनि त्यसको जानकार मान्छेहरू छ, त्यसको उपचारहरू गर्छ। अब हिमाली भेगमा जहिलेसुकै पनि पर्वतारोहीलाई नै पनि कहिले कहिले लेक लाग्न सक्छ, भन्नै सकिँदैन। त्यस्तो ठाउँमा लेकतिर गएका मान्छेहरूलाई सरकारले ल्याएर राख्दाखेरि पनि त्यो राम्रो उपचार हुने ठाउँ बनेको छ। यहाँ पनि सञ्चारको सुविधा पुगेको छ र अरू यहाँबाट थुप्रै साथीहरूले थुप्रै कामहरू गर्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस ठाउँको विकासमा तपाईँहरू चिन्तित हुनुहुन्छ। अघि भर्खर मात्रै मलाई सन्दुक रोहितले, एङ्किलाजीले उहाँहरूले फोन गर्नुभएको थियो। म यहीँ आउँदैछु, यो गेटको ठ्याक्क मुनि आइपुग्दा सन्दुक रोहितजीको फोन आएको थियो। राष्ट्रिय प्रहरी चौकीमा हुँदै एङ्किलाजीको फोन आएको थियो र उहाँहरूले यहाँ आएकोमा र यहाँको विकासमा रुचि राखेकोमा धन्यवाद भन्नुभयो। र हामीले खालि आशा जगाउने मात्रै होइन, केही गरेर सुविधा पुर्याउने जनतालाई, त्यो उद्देश्य। त्यसकारण तपाईँहरूलाई आश्वासन बाँड्न होइन, तपाईँहरूलाई थाहा छ अहिले चुनाव पनि होइन, भोट माग्न आएको पनि होइन। अहिले हामी बाटो बनाउन आएका हौँ, पुल बनाउन आएका हौँ, यहाँका कामहरू के के छन् त्यो हेर्न आएका हौँ, त्यो हेरेर बनाउनका लागि आएका हौँ, यहाँ विकास ल्याउनका लागि आएका हौँ। तपाईँहरूको नृत्य राम्रो छ, धन्यवाद छ धेरै धेरै, खुसी लाग्यो। र यहाँका ज्येष्ठ नागरिकदेखि कलिला बालबालिकाहरूसम्म पनि मित्रताको एउटा मौका मिल्यो, खुसी लागेको छ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। वेदर बिग्रिँदैछ, मौसम बिग्रिँदैछ, त्यसकारण अब हामी ढिलो नगरिकन यहाँबाट प्रस्थान पनि गर्छौँ। धेरै कुरा भन्नुपर्ने पनि छ, तपाईँहरूलाई थाहै छ। अरू यहाँ स्थानीय साथीहरूले पछि बताउनु नै हुनेछ। सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद।
एउटा कार्यक्रम हाम्रो यो बाटो बनाउनलाई एकदम महत्त्वपूर्ण भूमिका खेल्नुहुने।